बिराट एक्स्पो 2076 अवश्य अवलोकन गरौँ।
तपाईँ
तपाईँ आफै अनुगमन गर्दै हुनुहुन्छ,
हेर्दैछु कोही कसैलाई केही दुःख छ कि केही समस्या छ कि भनेर सबै स्टलमा विशेष गरी टाढाबाट आएका स्टलहरूलाई
राम्रो काम हो।
अहिले उद्योग सङ्गठन मोरङका अध्यक्ष तथा बिराट एक्स्पो 2076का
उहाँहरूलाई साथ सहयोग हौसला दिन हिँड्दैछौँ हामी। उहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ गिरधारीजी, उहाँ महिला उद्यमी हुनुहुन्छ स्मृतिजी।
उहाँ उद्योग सङ्गठन मोरङका अध्यक्ष तथा एक्स्पो
हामी सबैजना हेर्दैछौँ, अनुगमन गर्दैछौँ।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
2076का पनि अध्यक्ष भीम घिमिरेज्यू अहिले
सुरक्षाको व्यवस्था पनि राम्रो रहेछ, राम्रो बजार चलेको छ, त्यसको लागि तपाईँहरूलाई
सुरक्षा त हामीले एकदम टाइट गरेका छौँ।
स्टलहरूको अनुगमन गर्दै हुनुहुन्छ।
सबै चिज भरसक कोसिस गरेर यसलाई अझ व्यवस्थित गर्ने प्रयत्नमा छौँ टेकेन्द्रजी।
ल धन्यवाद।
तपाईँहरू आयोजक समिति तपाईँहरूलाई कुनै दुःख टाढाबाट आउनु भएको छ, मेहनत गर्नुभएको छ होइन, यहाँ तपाईँलाई केही समस्या परेको छ?
तपाईँले हेर्न सक्नुहुन्छ के समस्या छ कि भनेर टाढा टाढाबाट आउने स्टलका व्यापारीहरूलाई उहाँ आफै पुगेर अनुगमन गरेर बुझ्ने कोसिस गरिरहनु भएको छ।
तपाईँ खुसी हुनुहुन्छ? बिक्री कस्तो छ? राम्रै छ है, ठिक छ।
अनि कहाँबाट ल्याउनु भएको अरे यो? ए ए
ए उहीँदेखि आउनुभएको तपाईँ? तपाईँलाई एकदम शुभकामना, धेरै बिक्री होस्।
अहिले यो बिराट एक्स्पो 2076
तपाईँको यो अर्ग्यानिक छ है, अर्ग्यानिक छ, टाढाबाट आउनु भएको छ, राम्रो होस्। केही समस्या पऱ्यो भने हामीलाई भेट्नु होला है, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
विराटनगर 2 को शङ्करपुरमा आयोजना भएको छ भव्य रूपमा।
यो 2 किलो स्याउ तौलिदिनु ल।
विराटनगर महानगरवासीहरूले पनि एकचोटि अवलोकन गर्न अवश्य आउनुहोला।
म ए त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ नि त मिलाएर।
यहाँ साना साना चिजदेखि ठुला ठुला मेसिनरी, गाडीका पाटपूर्जा गाडीहरू समेत सजाइएर राखिएका छन्।
राम्रै छ, खुसी हुनुहुन्छ? ठिक छ, तपाईँको धेरै बिक्री होस् है, शुभकामना।
तपाईहरुलाई आवश्यक पर्ने सबै चिजहरू यही एक्स्पोमा उपलब्ध हुन्छन्।
भएको छ। तपाईँलाई केही दुःख समस्या केही छ कि केही सुझाव छ तपाईँसँग?
छैन, एकदम यसपालिको पहिले चाहिँ अलिक केही कन्फ्युजन जस्तो भएको थियो, तर यसपालि एकदमै राम्रो लाग्यो।
अहिले सिंहदेवीको चियाको बारेमा भीम घिमिरेज्यूले बुझ्दै हुनुहुन्छ स्टलमा गएर।
र कुनै अब कल्चर पनि त्यस्तै राम्रो आइराखेको अवस्था छ, म्यानेजमेन्ट राम्रो लाग्यो।
यो अर्ग्यानिक चिया
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँले के के सामान ल्याएको छ त्यो पनि भनिदिनु न।
र जमिनको स्याउ मुलाको बारेमा नारायण
तपाईँहरूले यहाँ अहिले खास गरी के के राख्नु भएको छ?
हामीले विशेष गरेर अर्ग्यानिक चिया लिएर आएको छौँ
श्रेष्ठसँग बुझ्दै हुनुहुन्छ।
हजुर,
र साइड बाई साइड हाम्रो यो विभिन्न चिजहरू छन्, ब्राउन एप्पल भयो, मुला भयो, एकदम अर्ग्यानिक हो।
यो पनि अर्ग्यानिकै हो है, कति राम्रो फलाउनु भयो।
अर्ग्यानिक फार्मिङमा पावर हुँदैन, अर्ग्यानिक फार्म होइन, यो भुइँस्याउ हो, भुइँस्याउ ब्राउन एप्पल याकुल।
यो त सुटुनी होइन? हजुर,
यो के अर्ग्यानिक फार्मिङमा यस्तो उत्पादन हुँदैन भनेर भन्छ, तर हामीले प्रुभ गरेर, हामीले प्रुफ देखाएको छौँ।
गरेर देखाइदिनु हो। ल, तपाईँलाई शुभकामना, धेरै राम्रो होस्।
भीम घिमिरेज्यूसँग
तपाईँहरूले नेपालको
अझै प्रगति होस्।
उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्षज्यू पनि सँगसँगै हुनुहुन्छ र केही दिनपछि धरानमा पनि यस्तै मेला लाग्ने उहाँले बताउँदै हुनुहुन्थ्यो।
कृषिलाई, अर्ग्यानिक कृषिलाई तपाईँले प्रमोसन गर्नुभएको छ, तपाईँलाई धन्यवाद। केही समस्या पऱ्यो भने सम्झिनु होला। म अध्यक्ष, यो आयोजक समितिको अध्यक्ष सदस्यको भीम घिमिरे हुँ।
विनोदजीसँग म एकदम।
ए
भन्नुभएको थियो त साह्रै थोरै भन्नुभयो,
कुरा मिलाउनु, 24वटा सेट हामी एकै मुष्ट लिइदिन्छु तपाईँको।
त्यही भन्दै हजुर।
कस्तो छ बिक्री, कस्तो छ अहिले तपाईँको?
ठिकै छ, हिजो ठिकै थियो अब।
अहिले उहाँ अल्लाको कपडाहरू, कोट लगाउने कपडाहरूको बारेमा बुझ्दै हुनुहुन्छ।
तपाईँलाई केही समस्या त छैन नि, दुःखहरू केही?
अहिले हेर्नुहोस् केटाकेटीहरूको अनुगमन गर्नेहरूको र एक्स्पोमा पुरै भिड देखिन्छ। हात्ती हेर्ने, हात्ती छुने अनि स्टलहरूमा पनि तपाईँले पुरै भिड देखिन्छ। मोटरसाइकल र खेल्ने साधनहरूतिर पनि केटाकेटीहरूको भिड देखिन्छ।